कक्षा 9 को च्याप्टर नम्बर 9 खण्डीकरण अर्थात् फ्याक्टराइजेसन भन्ने यो च्याप्टरमा तपाईहरुलाई स्वागत छ। यो च्याप्टर चाहिँ बीजीय अभिव्यञ्जक अर्थात् बीजगणित अन्तर्गतको च्याप्टर रहेको छ। यसमा चाहिँ तपाईहरुले धेरैभन्दा धेरै सूत्रहरूमा काम गर्नुपर्ने हुन्छ। यहाँ मैले केही सूत्रहरू लेखेको छु। यो सूत्रहरू एकदमै इम्पोर्टेन्ट छन्। तपाईहरुले यो भिडियो कम्प्लिट गर्नुभन्दा अगाडि यो सूत्रहरू चाहिँ जान्नै पर्ने हुन्छ। यो सूत्र कुन फर्म्याटमा छ, कसरी चाहिँ यसलाई हाम्रो हिसाबहरूलाई यो सूत्रमा व्यक्त गर्न सकिन्छ अर्थात् लैजान सकिन्छ, त्यो चाहिँ तपाईहरुले जान्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, ए प्लस बी को होल क्युब, ए माइनस बी को whole cube, a cube plus b cube, a cube minus b cube, a power 4 plus a square b square plus b cube अनि ए प्लस बी को होल स्क्वायर, ए माइनस बी को होल स्क्वायर र ए स्क्वायर माइनस बी स्क्वायरको यो यति फर्मुलाहरू छन्। यति चाहिँ जान्नै पर्ने हुन्छ। तपाईहरुको किताबमा चाहिँ अझै धेरै कुराहरू छ, यसैलाई बढाएर अथवा यसको विस्तारित रूप यसमा साझा लिएर चाहिँ अझै धेरै कुराहरू गरिदिएको छ। तर यति कुराहरू चाहिँ कम्पलसरी जान्नै पर्ने हुन्छ। यो चाहिँ तपाईहरुले गर्नै पर्ने हिसाबहरूमा छन्। त्यसैले यो सूत्रहरू चाहिँ एकदमै काम लाग्ने र आवश्यक सूत्रहरू हुन्। अब म यी सूत्रहरूलाई डिस्क्राइब गर्छु र कुन सूत्र कहाँ प्रयोग हुन्छ भनेर चाहिँ बताउँछु। यिनलाई पढ्ने तरिका चाहिँ यो पहिलो हेर्न सक्नुहुन्छ, ए प्लस बी को होल क्युब हो। यो चाहिँ ए र बी को पुरै ब्राकेटभित्र छ, त्यसैले ए प्लस बी को होल क्युब बराबर a cube plus 3a square b plus 3ab square plus b cube हो यो। त्यसै गरी अर्को रहेको छ यस्तै प्लस जस्तै माइनस, ए माइनस बी को होल क्युब बराबर a cube minus 3a square b plus 3ab square minus b cube भनेर। त्यसपछि अब यो दुईटा फर्मुलाहरू चाहिँ यस्तो खालको प्रश्नमा यहाँ घन पत्ता लगाउनुहोस् अथवा यो घनको रूपमा व्यक्त गर्नुहोस् वाला यस्तो खालको प्रश्नमा चाहिँ प्रयोग हुन्छ। त्यसपछि अर्को रहेको छ a cube plus b cube, a cube plus b cube बराबर a plus b a square minus ab plus b square हुन्छ। त्यसै गरी ए क्युब माइनस बी क्युबको सूत्र चाहिँ a minus b a square plus ab plus b square हुन्छ। यो चाहिँ यसको पढ्ने तरिका हो। र यो दुईटा सूत्र चाहिँ हाम्रो यो खण्डीकरण गर्नुहोस् यो प्याटर्नको क्वेसनमा चाहिँ युज हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो र यो खालको क्वेसनहरूमा चाहिँ यो a cube plus b cube र ए क्युब माइनस बी क्युबको युज हुन्छ। यो प्लस भएमा प्लसको युज हुने भयो, माइनस भएमा माइनसको युज हुने भयो। यो चाहिँ हामीले हिसाब गर्दाखेरि थाहा हुन्छ। त्यसपछि अर्को छ a power 4 plus a square b square plus b power 4 भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ a square plus ab plus b square र अर्को a square minus ab plus b square। यो फर्म्याट चाहिँ यो दुईटामा डिभाइड हुन्छ। A power 4 plus a square b square plus b power 4 चाहिँ यतापट्टि a square plus ab plus b square र यसलाई इन्टु गरेर ए स्क्वायर माइनस यतापट्टि प्लस एकचोटि माइनस चाहिँ छ एबी प्लस बी स्क्वायर, यो फर्मेटमा जान्छ। यो ए प्लस बीको होल स्क्वायर, ए माइनस बीको होल स्क्वायर र ए स्क्वायर माइनस बी स्क्वायर त तपाईँहरूले 8 क्लासमै पढिसक्नु भएको छ। यो तिनवटै कुराहरू आइसकेको छ। यो चारवटा कुरा चाहिँ तपाईँहरूको यस्तो खालको खण्डीकरणमा चाहिँ प्रयोग हुन्छ। यो चाहिँ तपाईँहरूको एक्सर्साइजको लास्टमा चाहिँ यस्तो खालको प्रश्नहरू छन्। यो जति पनि प्रश्नहरू छन् तपाईँहरूको होल च्याप्टरबाट होल च्याप्टर कभर हुने गरेर चाहिँ लिएको हो। र अब हामीले चाहिँ वान बाई वान गरेर यी क्वेसनहरू सल्भ गर्छौँ। अब पहिलो प्रश्नबाट सुरु गरौँ। पहिलो प्रश्न रहेको छ घन पत्ता लगाउनुहोस् भनेर, र यो हामीलाई 3y plus 2b को घन पत्ता लगाउनु छ। एकमा 3y plus 2b चाहिँ हाम्रो प्रश्न छ। अब यसको घन पत्ता लगाउनुहोस् भनेको चाहिँ के हो त भन्दाखेरि घन भनेको पावरमा 3, यसैलाई यसको चाहिँ हामीले अब विस्तारित रूप गर्नुपर्नेछ, अर्थात् यसलाई चाहिँ हामीले सल्भ गर्नुपर्नेछ। अब यो भनेको चाहिँ ए प्लस बी को होल क्युबको सूत्रमा गयो। यहाँ हेर्न सक्नुहुन्छ ए प्लस बी को होल क्युब, ए भनेको चाहिँ यहाँ 3y छ र बी भनेको चाहिँ यहाँ 2b छ। यहाँ यो पुरै ए हो भने यो पुरै बी हो, ए प्लस बी को होल क्युब। अब यो भनेको चाहिँ मैले सुरुमै भनेको थिएँ तपाईँहरूलाई सूत्रको आवश्यक पर्छ। ए प्लस बी को होल क्युबको सूत्र सुरुमै चाहियो भनेपछि ए प्लस बी को होल क्युबको सूत्र के हुन्छ, a cube plus 3a square b plus 3ab square plus b cube हुन्छ। भनेपछि अब त्यही फर्मेटमा लैजानु पर्यो। ए भनेको 3y र बी भनेको 2b छ यहाँ, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। अब ए क्युब भनेको चाहिँ के भयो, ए भनेको चाहिँ 3y को होल क्युब भयो, ए क्युब कम्प्लिट भयो, प्लस सूत्रबाट 3 आयो। ए भनेको चाहिँ 3, ए भनेको के छ यहाँ 3y भयो र 3a को हामीले स्क्वायर गर्नुपर्ने छ। यसमा सूत्रमा के छ? स्क्वायर छ। 3a square b भनेको चाहिँ हाम्रो 2b छ, प्लस अब फेरि अर्को 3a square b plus 3a भनेको चाहिँ 3y छ, b भनेको चाहिँ 2b को होल स्क्वायर भयो, 3a square b sorry 3ab square plus अब यो पछाडि बी क्युब भनेको 2b को होल क्युब भयो। यसरी चाहिँ हामीले व्यक्त गर्नु पर्यो। अब यो चाहिँ कुन फर्मेटमा गएको छ भन्दाखेरि चाहिँ a plus b, a plus b को होल क्युब भनेको चाहिँ a cube plus 3a square b plus 3ab square plus b cube हो। यही सूत्रमा गएको। यसलाई हामीले ए भनेको 3y र बी भनेको चाहिँ 2b राखेर चाहिँ हामीले यो फर्मेटमा लगेका छौँ। A cube plus 3a square b plus 3ab square plus b cube गरेर चाहिँ हामीले यही फर्मेटमा यसलाई लग्यौँ। अब यसलाई सल्भ गरौँ। 3y को होल क्युब भनेको चाहिँ कति हुन्छ? 3 को क्युब भनेको चाहिँ 3लाई 3 पटक गुणन गर्दाखेरि कति आउँछ? 3 तिया 9 तिया 27 र y को होल क्युब भनेको चाहिँ y cube नै भयो। यो ब्राकेटबाट बाहिर निकाल्दाखेरि चाहिँ 3 को क्युब भनेको 27, y को क्युब भनेको y cube भयो, प्लस अब यहाँ कति छ? 3 इन्टु 3y को होल स्क्वायर भनेको छ, त्यसैले 3 को स्क्वायर 9, y को स्क्वायर y square भयो, अनि पछाडि 2b plus 3 into 3y into 2b को होल स्क्वायर भनेको चाहिँ 4b square भयो, 2 को स्क्वायर 4 भयो, b स्क्वायरको b square plus 2b को होल क्युब छ यहाँ, 2 को क्युब गर्दाखेरि 2 2 जा 4 2 जा 8 भयो, 8b cube भयो। अब यसलाई फेरि यहाँ यिनी मल्टिप्लाई गर्न बाँकी छ, यसलाई मल्टिप्लाई गर्नुहोस्। 27 y cube plus 3 into 9 into 2 गर्दाखेरि 9 दुना 18 तिया 54, अनि y square b छ यहाँ, b y square गर्दा नि हुन्छ, नभए हाम्रो ए अगाडि भएकोले चाहिँ y square b नै राखिदिनुहोस्, प्लस अनि 3 तिया 9 चौको 36 भयो, अनि यहाँ चाहिँ y b square भयो प्लस 8b cube भयो। यति हो हाम्रो आन्सर। हामीलाई यो सूत्र जान्नुपर्ने छ। सूत्र जानिसकेपछि ए कुन हो, बी कुन हो र के गर्नुपर्ने छ त्यो चाहिँ त्यसै अनुसार चाहिँ हामीले काम गर्नुपर्ने छ। यसरी चाहिँ हामीले यो घन निकाल्ने गरिन्छ। यो भयो हाम्रो प्रश्न नम्बर 1। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 2 र भनेको छ ए प्लस बी को होल क्युबको रूपमा व्यक्त गर्नुहोस् भनेको छ र यो प्रश्न दिएको छ 27 ए क्युब प्लस 108 ए स्क्वायर बी प्लस 144 AB square plus 64 be cube. यसलाई हेर्नुभयो भने चाहिँ यो र यो सेम देखिन्छ र हामीले अहिले उल्टा काम गर्नुपर्ने छ। हामीले एकमा चाहिँ घन पत्ता लगाएर यो निकाल्यौँ भने चाहिँ अब योबाट चाहिँ यो घनको रूपमा लैजानु पर्नेछ र प्रश्नले त्यही भनेको छ ए प्लस बी को होल क्युबको रूपमा व्यक्त गर्न भनेको छ। आउनु सुरु गरौँ। 2मा 27 ए क्युब प्लस 108 ए स्क्वायर बी प्लस 144 AB square plus 64 be cube भयो। अब हाम्रो चाहिँ यो फर्मेटबाट यो फर्मेटमा लैजानु छ भनेपछि सूत्र चाहिँ सबैमा प्लस भएको हुनाले यही नै हुन्छ र अब तपाईँहरूले पहिला ए बनाउनु पर्यो, त्यसपछि बी बनाउनु पर्यो, अनि बल्ल बिचको काम गर्न सजिलो हुन्छ। भनेपछि 27 ए क्युब भनेको चाहिँ यहीँ भर्खर देख्न सक्नुहुन्छ, यहाँ पनि छ। 3 वाईको होल क्युब भनेको चाहिँ 27 why cube थियो भनेपछि 3 ए को होल क्युब भनेको कति हुन्छ? 3 ए को होल क्युब भनेको चाहिँ 27 ए क्युब हुन्छ। भनेपछि 3 ए को होल क्युब ए भयो प्लस अब 64 चाहिँ 64 भनेको कतिको क्युब हुन्छ? 4 को क्युब हुन्छ र बीलाई 4 बीको होल क्युब गर्नुभयो भने के हुन्छ हाम्रो, मैले यसलाई सुरुमै गरिदिएँ पछाडिको काम। यो चाहिँ 4 4 बीको होल क्युब भयो। यति भइसकेपछि ए हाम्रो 3 ए भन्ने रहेछ, बी भनेको चाहिँ 4 बी भन्ने रहेछ। यति छुट्याउनु भयो भने चाहिँ अब बिचमा चाहिँ गर्न सजिलो हुन्छ। अब सूत्र अनुसार जानुहोस्, 3 सूत्रबाट आयो, ए भनेको चाहिँ हाम्रो 3 ए भयो, बी भनेको चाहिँ हाम्रो ए क्यु ए स्क्वायर गर्नुपर्ने छ यहाँ, सरी 3, यो पोइन्ट होइन, यो इन्टु हो, 3 ए स्क्वायर अनि बी भनेको चाहिँ 4 बी आयो प्लस, अनि अब फेरि यो यसको काम गर्नु पर्यो, 3 ए भनेको चाहिँ हाम्रो 3 ए नै छ र बी भनेको चाहिँ हाम्रो 4 बीको होल स्क्वायर भयो। A cube plus 3 A square B plus 3 A B square plus B cube भयो। यो चाहिँ हाम्रो अब सूत्रमा जाँदैछ भनेपछि अब यो चाहिँ के हुने भयो, यहाँ हेर्न सक्नुहुन्छ 3 को स्क्वायर 9 भयो, 9 तिया 27, चौको 108 हुन्छ, अनि 4 चौको 16, तिया 48, तिया 144 नै हुन्छ। हाम्रो यो र यो क्यालकुलेट गर्दाखेरि चाहिँ यो जति छ यो पनि त्यति छ, यो जति छ यो पनि त्यति छ। यो कुरा चाहिँ बिग्रिनु भएन, हाम्रो बिग्रिँदा नि बिग्रिँदैन तब जब हामीले ए र बीलाई चाहिँ हामीले सही लेख्छौँ र यो सूत्रबाट 3 ल्याएर यहाँ राख्छौँ। यसरी गर्दाखेरि चाहिँ तपाईँहरूको हिसाब बिग्रिँदैन। प्रोसेसलाई फलो गर्नुहोस्, प्रोसेस फलो गर्दाखेरि चाहिँ सजिलै निस्किन्छ। अब ए भनेको चाहिँ 3 ए रहेछ, बी भनेको चाहिँ 4 बी रहेछ भनेपछि हाम्रो एकै स्टेपमा आयो 3 ए प्लस 4 बीको होल क्युब। यति हो हाम्रो गर्नुपर्ने। यो पहिलो प्रश्न थियो। दोस्रो स्टेपमा हामीले यसलाई टुक्रायौँ, फर्मुलामा लयौँ। फर्मुलामा लैसकेपछि ए र बी चिनेर ए प्लस बीको होल क्युब गऱ्यौँ। मात्रै यति हो गर्ने, यो विस्तारित रूपमा लैजाने अर्थात् यसको खण्डीकरण गर्ने, जुन चाहिँ घन पत्ता लगाउन भनेको थियो र यसलाई चाहिँ ए प्लस बीको होल क्युबको रूपमा व्यक्त गर्न भनेको थियो र यो चाहिँ यसरी भयो। र यो चाहिँ हाम्रो प्लस चिन्हको भयो। माइनस चिन्हको गर्ने पनि तरिका सेम हो, फरक भनेको चाहिँ तपाईँहरूको सूत्रमा माइनस आउँछ, यहाँ र यहाँ माइनस आउँछ र यसमा तपाईँहरूले माइनस राख्दाखेरि चाहिँ ख्याल गर्नुहोला। अरू कुरा भनेको चाहिँ चिन्ह मात्रै फरक हुन्छ, अरू कुरा सबै सेम हो। मैले प्लसको गरेँ, तपाईँहरूले माइनसको गर्न सक्नुहुन्छ। यही नम्बरमा राखेर पनि तपाईँहरूले माइनसको यही प्रश्नहरूलाई गर्न सक्नुहुन्छ। त्यसै गरी हामीसँग अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 3, र त्यसमा भनेको छ खण्डीकरण गर्नुहोस् भनेर, र यो चाहिँ 1 र 2 भन्दा फरक छ र फरक सूत्र लाग्छ यसमा। प्रश्न नम्बर क गरेर हेरौँ। कमा भनेको छ 8x power 4 plus 27x छ। अब यो प्रश्नलाई हेर्न सक्नुहुन्छ। यसमा चाहिँ पहिला हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, साझा लिनुपर्ने हुन्छ, किनकि यहाँ एक्स साझा छ, यहाँ एक्स चारवटा छ। अब यसलाई पहिला साझा लिनुहोस् एक्स, र अब यसमा बचेको भनेको 8x cube भयो प्लस यता भनेको 27 मात्रै रह्यो। अब हेर्नुभयो भने चाहिँ यो एउटा प्याटर्नमा गइसकेको छ, यसलाई फर्मुलामा लैजान मिल्छ, बराबर एक्स। अब यसलाई के गर्नुहुन्छ भन्दाखेरि चाहिँ ठुलो ब्राकेट राखेँ मैले यसलाई। यो 8 भनेको चाहिँ कतिको क्युब हो, 2 को क्युब हो। 2x को होल क्युब गरिदिनु भयो भने ए क्युब यो भयो, प्लस बी भनेको चाहिँ 27 छ, यो भनेको 3 को क्युब हो, भनेपछि 3 तिया 9 तिया 27 भयो। ए क्युब प्लस बी क्युबको फर्ममा गयो यो। अब यसको फर्मुला थाहा हुनु पर्यो। फर्मुला हो a cube plus b cube बराबर a plus b a square minus ab plus b square. यो फर्मुला चाहिँ जान्नु पर्यो। अब यो बनाएर मात्रै भएन, यो फर्मुला जानिसकेपछि अब ए भनेको चाहिँ 2x छ, बी भनेको चाहिँ 3 छ, यो फर्ममा चाहिँ लैजानु पर्यो। बराबर x into a plus b भनेको चाहिँ 2x plus 3 भयो। ए भनेको यहाँ 2x छ, बी भनेको चाहिँ 3 छ, ए प्लस बी। अब ए स्क्वायरको पालो आयो। ए स्क्वायर भनेको चाहिँ 2x को whole square a square minus a भनेको चाहिँ फेरि 2x छ, 2x, b भनेको चाहिँ 3 छ, यो इन्टु हो। अनि त्यसपछि अर्को भनेको चाहिँ प्लस बी स्क्वायर भनेको चाहिँ 3को स्क्वायर भयो। अब यसलाई हामीले x into 2x plus 3, मैले यो ठुलो ब्राकेट हटाइदिएँ, इन्टु 2 एक्सको होल स्क्वायर भनेको चाहिँ 2 2 जा 4 x square minus 2 3 जा 6 एक्स प्लस थ्रीको स्क्वायर 9 भयो। र यसरी चाहिँ हाम्रो आन्सर आयो। यति हो हामीले गर्न मिल्ने भनेको। हामीले सुरुमा साझा लियौँ, साझा लिइसकेपछि 8 x cube plus 27 रह्यो। 8 एक्स क्युब भनेको 2 एक्सको होल क्युब भयो, प्लस थ्रीको 27 भनेको थ्रीको क्युब हो। अब ए भनेको चाहिँ 2 एक्स भयो, बी भनेको चाहिँ 3 भयो। त्यसैले ए क्युब प्लस बी क्युबको फर्मुला भनेको चाहिँ a plus b a square minus ab plus b square भयो। र यो फर्मुलालाई मिलाउँदाखेरि चाहिँ 2 एक्सको होल स्क्वायर भनेको चाहिँ 4 एक्स स्क्वायर र 2 3 जा 6 एक्स प्लस थ्रीको स्क्वायर 9 भयो। र यसरी चाहिँ हाम्रो आन्सर आयो। हामीले गर्नुपर्ने यति नै हो। त्यसै गरी हामीसँग अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर ख, जुन चाहिँ हामीले खण्डीकरण गर्नुपर्ने छ। X cube upon y cube minus y cube upon x cube भनेर दिएको छ प्रश्न। यो चाहिँ एकदमै इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ छ प्रश्न। खमा x cube upon y cube minus y cube upon x cube छ। दुई त सबैमा क्युब छ, हेर्न सक्नुहुन्छ। अब यसमा हामीले होल क्युब गरेर गर्छौँ। यसलाई ए क्युब र यसलाई बी क्युब बनाएर चाहिँ हामीले फर्मुलामा लैजान्छौँ। भनेको एक्स अपन वाइको होल क्युब गरिदिनु, यो दुइटै क्युबमा गयो, माइनस why upon एक्सको होल क्युब गरिदिनु, यो पनि दुइटै क्युबमा गयो। अब फेरि यो क्युब खोल्दाखेरि चाहिँ के हुन्छ, एक्सको पनि क्युब हुन्छ, वाइको पनि क्युब हुन्छ, यता पनि वाइको पनि क्युब हुन्छ, एक्सको पनि क्युब हुन्छ। यो चाहिँ सामान्य घाताङ्कको नियम हो। अब ए क्युब प्लस बी क्युबको फर्मेटमा गइसकेपछि चाहिँ हाम्रो सूत्रमा गयो यो। अब a cube plus b sorry minus b क्युबको सूत्र के हुन्छ, a cube minus b cube भनेको चाहिँ बराबर a minus b a square plus ab plus b square चाहिँ यसको सूत्र हुन्छ। अब ए भनेको चाहिँ यहाँ के छ, एक्स अपन why छ भने बी भनेको चाहिँ why upon x छ। अब यो सूत्रमा चाहिँ यसलाई लैजानुहोस्। भनेपछि ए माइनस बी भनेको चाहिँ एक्स अपन why, अहिले ए भनेको चाहिँ एक्स अपन why र बी भनेको why upon x छ, त्यसैले ए माइनस बी भनेको why upon x भयो। अनि इन्टु मैले ठुलो ब्राकेट खोलेँ। अब ए स्क्वायर भनेको चाहिँ एक्स अपन वाइको होल स्क्वायर अनि प्लस ए भनेको चाहिँ x upon y into b भनेको y upon x plus b square भनेको चाहिँ why upon एक्सको होल स्क्वायर भयो। अब अगाडिको जस्ताको जस्तै लेखिदिनु, x upon y minus y upon x into अब यो भनेको चाहिँ एक्स अपन वाइको होल स्क्वायर नै रह्यो। अब यो बिचमा हेर्नुभयो भने चाहिँ यहाँ इन्टु छ, यसको यसले यसलाई कट्यो, यसले यसलाई कट्यो भनेको भाग गयो, प्लस हाम्रो यसलाई अगाडि लेखिदिनु भयो भने चाहिँ why upon एक्सको होल स्क्वायर गरिदिनु र यो यहाँ केही पनि छैन भनेको चाहिँ प्लस वान भयो। अब फेरि हाम्रो यहाँ चाहिँ अर्को सूत्रमा गयो, यहाँ हेर्न सक्नुहुन्छ ए स्क्वायर प्लस बी स्क्वायरको सूत्रमा गयो। अब ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र फेरि लेख्नुहोस्, यो a square plus b square बराबर ए प्लस बीको whole square minus 2ab चाहिँ सूत्र हुन्छ। अहिले फेरि ए भनेको एक्स अपन why र बी भनेको why upon x छ, यसलाई चाहिँ फेरि यो फर्मेटमा लैजानुहोस्, बराबर x upon y minus y upon x अगाडि जस्ताको जस्तै भयो। अनि यो भनेको चाहिँ ए प्लस बीको होल स्क्वायर भनेको चाहिँ x upon y plus y upon एक्सको whole square minus सूत्रको 2 आयो यो इन्टु ए भनेको एक्स अपन why र बी भनेको why upon x, पछाडिको प्लस वानको प्लस वान बराबर। अब यहाँ हेर्न सक्नुहुन्छ एक्स र एक्स कट्यो, why र why कट्यो, 2 माइनस 1 यहाँ पनि 1 भयो भनेपछि अगाडिको जस्ताको तस्तै x upon y minus y upon x into यो चाहिँ के छ यहाँ x upon y plus y upon एक्सको whole square minus two minus one गर्दाखेरि, सरी, माइनस टू र प्लस वान घट्यो यहाँ, यो भनेको वान भयो। अब हेर्नुभयो भने चाहिँ यो ए स्क्वायर भयो, यो वानको स्क्वायर गर्दाखेरि चाहिँ वानै हुन्छ। भनेपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जाँदाखेरि चाहिँ फेरि a square minus b square भनेको चाहिँ के हुन्छ? A plus b into a minus b हुन्छ। भनेपछि अब यो फर्मलाई चाहिँ यो फर्मेटमा लैजानु पर्यो। बराबर x upon y minus y upon x, अगाडिको जस्ताको तस्तै भयो। अब यहाँ x upon y plus y upon x, यो ए भयो। अहिले यो सबै ए हो र यो मात्रै बी हो, वान चाहिँ बी हो। भनेपछि प्लस वान एकचोटि र अर्को भनेको चाहिँ x upon y plus y upon x minus one एकचोटि भयो। अब यसलाई मिलाएर लेख्ने हो भने चाहिँ यो अगाडिको x upon y minus y upon x जस्ताको तस्तै भयो र यसलाई चाहिँ वानलाई बिचमा लेख्न सकिन्छ। X upon y plus one plus y upon x यो भयो र फेरि पछाडि पनि x upon y minus one plus y upon x गर्न सकिन्छ। तपाईँहरूले यसलाई यहीँ छोड्न पनि सक्नुहुन्छ र मिलाएर यो वानलाई बिचमा लेख्ने हो भने चाहिँ हाम्रो एन्सर चाहिँ राम्रोसँग फर्मेटिङ हुन्छ र यसलाई चाहिँ हामीले आन्सर भन्न सकिन्छ। हामीले यहाँ तिनवटा सूत्र लगायौँ। हेर्नुहुन्छ भने चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्दाखेरि चाहिँ तिनवटा सूत्र एउटा हिसाबमा चाहिँ प्रयोग हुँदो रहेछ। यसरी चाहिँ तपाईँहरूको यो क्वेसनलाई चाहिँ हामीले इम्पोर्टेन्ट भन्न सकिन्छ र प्रश्न एकदमै सजिलो छ। तपाईँहरूले चाहिँ प्रोसेसलाई फलो गर्नुपर्ने हुन्छ, एन्सरलाई मतलब नगर्नुहोस्। प्रोसेसलाई फलो गर्नुभयो भने चाहिँ एन्सर पनि करेक्ट आउँछ र यदि आएन भने पनि तपाईँहरूले प्रत्येक स्टेपको चाहिँ मार्क्स पाउनुहुन्छ। यसरी चाहिँ हामीले बीजीय अभिव्यञ्जक गर्ने गरिन्छ। यो भयो हाम्रो प्रश्न नम्बर ख। म यसलाई एकचोटि दोहोऱ्याउँछु। X cube upon y cube दिएको थियो, यसलाई ए क्युब बनायौँ हामीले होल क्युब गरेर र यसलाई पनि बी क्युब बनायौँ, सेम छ। अनि ए क्युब माइनस बी क्युबको फर्मुला यो भयो। यो फर्मेटमा चाहिँ हामीले यो स्टेपमा लग्यौँ। एक्स अपन why र why upon x, यहाँ एक्स तल र माथि भएकोले हामीले यहाँ काट्यौँ र रह्यो यहाँ वान। अनि फेरि ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा फेरि लग्यौँ, त्यो फर्मुला भनेको यहाँ छ। यो फर्मुलामा लैजाँदाखेरि फेरि हाम्रो एक्स why why x थियो, तल र माथि भएकोले कट्यो। फेरि माइनस टू र प्लस वान गर्दाखेरि माइनस वान भयो। फेरि यो वानको स्क्वायर गऱ्यौँ, किनकि वानको स्क्वायर वानै हुन्छ। अब यसलाई फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लग्यौँ। यो फर्ममा लैजाँदा a plus b into a minus b भयो। हामीले अगाडि केही पनि गरेका छैनौँ, पछाडि चाहिँ सल्भ गर्दै आएका छौँ र यो गर्दाखेरि चाहिँ a plus b into a minus b भनेको चाहिँ ए भनेको चाहिँ अहिले यो थियो, बी भनेको यो थियो र a plus b into a minus b यहाँ भयो र यो वानलाई बिचमा ल्याएर लेखेर या why upon एक्सलाई पछाडि राख्यौँ र यसरी चाहिँ हाम्रो आन्सर आयो र यसरी चाहिँ हामीले खण्डीकरण गर्ने गरिन्छ। यो भयो हाम्रो प्रश्न नम्बर 3। त्यसै गरी हामीसँग प्रश्न नम्बर 4 रहेको छ र यसमा चाहिँ हाम्रा चारवटा प्रश्नहरू छन् जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छन् र यो च्याप्टरमै सबैभन्दा इम्पोर्टेन्ट क्वेसनहरू नै यिनै हुन् र यिनी क्वेसनहरू चाहिँ तपाईँहरूको इक्जाममा आउने खालको प्रश्न हुन्। यिनी फरक फरक फर्मेटका छन् र यसलाई हामीले वान बाई वान गरेर गर्छौँ। सुरु गरौँ कबाट। कमा x power 4 plus x square y square plus y power 4 छ। अब हामीलाई चाहिँ यो चाहिँ एउटा फर्मुला नै हो भन्दा फरक पर्दैन। A power 4 plus a square b square plus b power फोरकै फर्मेटमा छ। अब यसको सूत्र चाहिँ तपाईँहरूलाई किताबमा पनि दिएको छ, मैले सुरुमै पनि भनिसकेको छु के हुन्छ यसको सूत्र। यसको सूत्र मैले सिधै यतै लेख्छु। यसलाई के गर्नुहुन्छ भन्दाखेरि एक्स स्क्वायरको whole square plus x square y square plus y स्क्वायरको whole square गर्नुहुन्छ। त्यसपछिको नेक्स्ट स्टेप अब भनेको चाहिँ एक्स स्क्वायरको होल स्क्वायर यो भयो, यसलाई अगाडि ल्याउनुहोस्, प्लस why स्क्वायरको whole square plus यो बिचको एक्स स्क्वायर वाइ स्क्वायर, हामीले वाइ स्क्वायरको होल स्क्वायरलाई अगाडि ल्यायौँ। अब यो भनेको चाहिँ ए स्क्वायर प्लस बी स्क्वायरको सूत्रमा गयो। ए स्क्वायर भनेको चाहिँ एक्स स्क्वायर छ, सरी ए भनेको चाहिँ एक्स स्क्वायर छ, बी भनेको चाहिँ वाइ स्क्वायर छ। भनेपछि सूत्र थाहा हुनु पर्यो, A square plus B square भनेको चाहिँ ए प्लस बीको whole square minus two AB हुन्छ। यो मैले अगाडि पनि लेखिसकेको छु। ए भनेको चाहिँ एक्स स्क्वायर भयो प्लस बी भनेको वाइ स्क्वायरको होल स्क्वायर भयो माइनस सूत्रको टु ए भनेको एक्स स्क्वायर बी भनेको चाहिँ y square plus x square y square भयो बराबर। अब यसलाई जस्ताको तस्तै लेखिदिनु, x square plus y square minus, यहाँ हेर्न सक्नुहुन्छ टु एक्स स्क्वायर वाइ स्क्वायरबाट एक्स स्क्वायर वाइ स्क्वायर घटाउँदाखेरि चाहिँ एक्स स्क्वायर वाइ स्क्वायर मात्रै बच्यो। यो यहाँ दुईटाबाट एउटा घटाएको हो, नझुक्किनु होला। माइनस टू छ, माइनसको अङ्क ठुलो छ भनेपछि माइनसमै भयो। अब हेर्न सक्नुहुन्छ यसलाई x square plus y square minus, अब यहाँ हेर्नुभयो भने चाहिँ यसलाई एक्स वाईको होल स्क्वायर गर्न सकिन्छ किनकि दुइटैको स्क्वायर छ। अब फेरि हेर्नुभयो भने चाहिँ, सरी मैले यहाँ एक्स स्क्वायर छुट्याएछु, यो होल स्क्वायर। अब हेर्नुभयो भने चाहिँ यो ए मान्नुहोस्, यसलाई बी मान्नुभयो भने चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। अब यसलाई फेरि A square minus B square भनेको A plus B into A minus B हुन्छ। ए भनेको अहिले यो छ, बी भनेको यो छ, ए भनेको x square plus y square, A plus, अब एकचोटि प्लस गरिदिनु एक्स वाइ र अर्कोचोटि माइनस गरिदिनु x square plus y square minus xy, यति हो गर्नुपर्ने। अब लास्टमा एकचोटि यसलाई मिलाएर लेख्न सकिन्छ। एक्स स्क्वायर यो प्लस एक्स वाइ अगाडि लेखिदिनु, प्लस वाइ स्क्वायर भयो र यो भनेको चाहिँ x square minus xy plus y square। हामीले यो पछाडिकोलाई बिचमा ल्याएर राखेको प्रश्न यति हो, हाम्रो उत्तर पनि यति आयो। र हाम्रो यो चाहिँ सूत्र नै डिराइभ गरेको जस्तो छ। यसको सूत्र चाहिँ तपाईँहरूलाई किताबमा पनि दिएको छ, मैले सुरुमा पनि लेखाइदिइसकेको छु। यो भनेको चाहिँ यो हो भनेर बुझ्न सकिन्छ। यो x power 4 plus x square y square plus y power 4 भनेको x square plus xy plus y square into x square minus xy plus y square हो भनेर चाहिँ यो बुझ्नु पर्यो। यो चाहिँ डिराइभ गर्न जान्नु पर्यो। यो जानिसकेपछि तपाईँहरूले बाँकी क्वेसनहरू गर्न पनि सक्नुहुन्छ। त्यसै गरी हाम्रो ख नम्बरमा प्रश्न छ 4x power 4 plus 81 y power 4 छ। खमा 4x power 4 plus 81 y power 4 छ। अब यो पनि उयो अगाडिकै जस्तै प्रश्न हो। हामीले ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा लैजान्छौँ र त्यही फर्मुलामा लगेर हामीले यसको खण्डीकरण गर्छौँ। 4x power 4 भनेको चाहिँ टु एक्स स्क्वायरको होल स्क्वायर भयो। हेर्न सक्नुहुन्छ टु टू जा फोर भयो। एक्स स्क्वायरको होल स्क्वायर गर्दाखेरि चाहिँ यो एक्स पावर फोर नै भयो, टु टू जा फोर भनेपछि टु एक्स स्क्वायरको होल स्क्वायर गर्दाखेरि चाहिँ फोर एक्स पावर फोर आउँदो रहेछ भनेर बुझ्नु पर्यो। प्लस पछाडि पनि सेम त्यही गर्नुहोस्। 81 भनेको चाहिँ नाइनको स्क्वायर हो भनेपछि नाइन वाइ स्क्वायरको होल स्क्वायर भयो। अब हेर्नुभयो भने चाहिँ यो ए स्क्वायर भयो, यो बी स्क्वायर भयो। ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र के हुन्छ? ए प्लस बीको whole square minus two AB हुन्छ। ए प्लस बीको whole square minus two AB, यो चाहिँ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हो। अब यो फर्ममा चाहिँ लैजानु पर्यो। अब ए भनेको चाहिँ अहिले के छ, यो ए भनेको टु एक्स स्क्वायर छ, बी भनेको चाहिँ नाइन वाइ स्क्वायर छ। भनेपछि ए प्लस बी भनेको ठाउँमा के भयो, two x square plus nine y स्क्वायरको whole square यो भयो। अनि माइनस सूत्रको टू आयो, यो टू ए भनेको चाहिँ टु एक्स स्क्वायर भयो अनि बी भनेको चाहिँ नाइन वाइ स्क्वायर भयो। ए प्लस बीको होल स्क्वायर माइनस सूत्रको टू ए भनेको चाहिँ टु एक्स स्क्वायर अनि बी भनेको चाहिँ नाइन वाइ स्क्वायर भयो। अब यसलाई two x square plus 9 y स्क्वायरको होल स्क्वायर गरिदिनु, माइनस यो मल्टिप्लाई गरिदिनु यसलाई, 2 2 जा 4, 9 जा 36 x square y square भयो। अब फेरि एक स्टेप बढाउनुहोस्, यसलाई जस्ताको जस्तै 2 x square plus 9 y स्क्वायरको whole square minus 36 x square y square भनेको चाहिँ 36 भनेको सिक्सको स्क्वायर हो, एक्स वाइको होल स्क्वायर गरिदिनु। यहाँ के भयो? 36 भनेको सिक्सको स्क्वायर, एक्स स्क्वायरमा स्क्वायर थियो, वाइ स्क्वायरमा स्क्वायर थियो, भनेपछि एक्स वाइको होल स्क्वायर गरेँ। अब यसलाई फेरि खोल्नुभयो भने चाहिँ सिक्स सिक्स या 36, अनि एक्स स्क्वायरको एक्स स्क्वायर, why स्क्वायरको why square नै हुन्छ। र यसरी चाहिँ हामीले यसलाई सिक्स एक्स वाइको होल स्क्वायर गऱ्यौँ। अब हेर्नुभयो भने चाहिँ यो ए स्क्वायर भयो, यो बी स्क्वायर भयो। अब फेरि ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र के हुन्छ? A plus B into A minus B हुन्छ। भनेपछि यसलाई ए मानिदिनु, यसलाई बी मानिदिनुहोस् र ए भनेको 2 x plus 9 y, sorry, 2 x square plus 9 वाइको स्क्वायर सरी प्लस, एकचोटि प्लस गर्नुहोस्, सिक्स एक्स why भयो र अर्कोचोटि minus 2 x square plus 9 y square minus 6 x y भयो। हाम्रो आन्सर यति हो। अब यसलाई मिलाएर लेख्न सकिन्छ। यो सिक्स एक्स वाइलाई बिचमा ल्याउनुहोस्, टु एक्स स्क्वायर प्लस यो 6 x y, 6 x y plus 9 y square, यो एउटा अगाडिको भयो र पछाडि चाहिँ 2 x square minus 6 x y plus 9 y square, यो अर्को भयो। र हाम्रो आन्सर पनि यति नै हो। हामीले यसमा दुईवटा फर्मुलाको युज गऱ्यौँ। एकपटक A square plus B square र त्यो भनेको ए प्लस बीको whole square minus 2 AB भयो र अर्को पटक भनेको चाहिँ A square minus B square भयो, जुन चाहिँ A plus B into A minus B भयो। यति मात्रै हो। ए बनाउन जान्नु पर्यो, बी बनाउन जान्नु पर्यो, बाँकी चाहिँ सूत्रमा कन्भर्ट गर्ने मात्रै हो। र यसरी चाहिँ हाम्रो यो ख नम्बरको सकियो। त्यसपछि हाम्रो अर्को प्रश्न रहेको छ ग नम्बर। ग नम्बरमा 25 x power 4 minus 34 x square y square र प्लस 9 why power 4 छ। गको प्रश्न लेखौँ। 25 x power 4 minus 34 x square y square plus 9 y power 4 छ। अब यो फर्मेटलाई हाम्रो यो ख र गमा खासै धेरै फरक छैन, यति मात्रै फरक हो। यो minus 34 x square y square छ, यसलाई पछाडि राखेर पहिला यस्तै बनाउनु हामीले। अब यो 25 x power 4 भनेको चाहिँ फाइभको स्क्वायर 25 भयो, एक्स स्क्वायरको होल स्क्वायर गरिदिनु, यो माथि गरे जस्तै भयो। अनि पछाडिको नाइन why power फोरलाई अगाडि ल्याउनुहोस्, प्लस नाइन भनेको चाहिँ थ्रीको स्क्वायर हो, वाइ स्क्वायरको होल स्क्वायर गरिदिनु। यो खोल्दाखेरि चाहिँ यही नै भयो, यो खोल्दा पनि यो नै हुन्छ। फाइभको स्क्वायर 25, एक्स स्क्वायरको होल स्क्वायर भनेको एक्स पावर फोर, सिमिलरली यहाँ पनि त्यही भयो। अनि यो 34 x square y स्क्वायरलाई पछाडि लैजानुहोस्, 34 x square y square भयो। अब हामीले खमा गरे जस्तै ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा लैजान्छौँ। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला भनेको चाहिँ ए प्लस बीको whole square minus 2 AB भयो। ए भनेको five x square plus three वाइको स्क्वायरको होल स्क्वायर माइनस सूत्रको टू, ए भनेको फाइभ एक्सको स्क्वायर, बी भनेको थ्री वाइको स्क्वायर, अनि पछाडिको ए प्लस बीको होल स्क्वायर यो भयो, माइनस टू एबी यो भयो, माइनस अब यो 34 त यहीँ छँदैछ, 34 x square y square भयो बराबर। अब यो अगाडिको जस्ताको जस्तै लेख्नुहोस्, फाइभ एक्सको स्क्वायर प्लस थर्टी सरी थ्री वाइको स्क्वायरको whole square minus two five जा 10, थ्री जा 30 एक्स स्क्वायर यो भयो, why square यो भयो, minus 34 x square y square भयो। अब five x square plus three y स्क्वायरको होल स्क्वायर गरिदिनु, अगाडि जस्ताको जस्तै भयो। माइनस 30 र 34 जोडियो, 30 र 34 जोड्दाखेरि 64 x square y square भयो, माइनस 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 भयो, 30 र 34 जोड्दाखेरि 64 भयो, एक्स स्क्वायर वाइ स्क्वायर भयो। अब फेरि अगाडिकोलाई जस्ताको जस्तै 5 x square plus 3 y स्क्वायरको whole square minus 64 x square y square भनेको चाहिँ यो एट एट जा 64 हुन्छ, एट एक्स वाइको होल स्क्वायर भनेको चाहिँ 64 x square y square भयो, एट एट जा 64 x square y square भयो बराबर। अब यो भयो हाम्रो पुरै ए, यो भयो हाम्रो पुरै बी, भनेपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। A square minus b square भनेको के हुन्छ? A plus b into a minus b। अब यही फर्ममा लैजानुहोस्। ए भनेको अहिले यो पुरै हो, बी भनेको यो हो। ए भनेको चाहिँ 5 x square plus 3 y square plus यो बी भनेको एट एक्स why into फेरि एकचोटि 5 x square plus 3 y square र माइनस भयो अहिले एट एक्स why. यतिमै आन्सर सकाउँदा नि हुन्छ र यसलाई बिचमा ल्याएर आन्सरलाई फर्मेट गर्न सक्नुहुन्छ। 5 x square plus 8 x y plus 3 y square, यो एट एक्स वाइलाई बिचमा लेख्यौँ, पछाडि पनि त्यही गर्नु, 5 x square minus 8 x y plus 3 y square, यो हाम्रो आन्सर भयो। हामीले यसमा एकचोटि चाहिँ हामीले एउटा फर्मुला यहाँ युज गऱ्यौँ, त्यसपछि अर्को फर्मुला यहाँ युज गऱ्यौँ। यहाँ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला युज भयो, यहाँ चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला युज भयो। यसरी चाहिँ हामीले यो खण्डीकरण गर्ने गरिन्छ। यो भयो हाम्रो प्रश्न नम्बर ग। त्यसै गरी हामीसँग अर्को प्रश्न छ, प्रश्न नम्बर घ, र यो एकदमै इम्पोर्टेन्ट प्रश्न छ। घमा भनेको छ a square minus 12 a minus 28 plus 16 b minus b square चाहिँ यो चाहिँ हाम्रो प्रश्न छ। अब यसलाई चाहिँ एकदमै फर्मेट गरेर मिलाएर लेख्नुपर्ने हुन्छ। यो चाहिँ हामीले यसमा आफै अजम गरेर चाहिँ गर्नुपर्ने हुन्छ, मानेर चाहिँ गर्नुपर्ने हुन्छ। अब यो ए स्क्वायर छ माइनस हामीले ए माइनस बीको सूत्रमा चाहिँ यसलाई लैजानुपर्ने हुन्छ। ए माइनस बीको होल स्क्वायरको सूत्रमा लैजाउँ। ए स्क्वायर छ minus 2 ab plus b square चाहिँ यसमा गर्नुपर्ने हुन्छ। भनेपछि ए स्क्वायर माइनस सूत्रको टू आयो, ए भनेको चाहिँ ए नै छ, बी भनेको चाहिँ कतिले गुणान गर्दाखेरि 12 ए हुन्छ भन्दाखेरि छले गुणान गर्दा हुन्छ। दुई इन्टु ए इन्टु छ गर्दाखेरि 12 ए भयो, प्लस बी भनेको चाहिँ अब यो बी सिक्स आइसकेपछि यो सिक्सको स्क्वायर भयो। अब यो सिक्सको स्क्वायर यत्तिकै गर्न मिलेन, यसमा चाहिँ के घटाउनु पर्यो? माइनस सिक्सको स्क्वायर। यो गर्दाखेरि चाहिँ के हुने भयो भन्दाखेरि यो सिक्सको स्क्वायर र यो सिक्सको स्क्वायर चाहिँ कट्यो, यो प्लस छ यो माइनस छ, त्यसैले यो गर्दाखेरि चाहिँ हाम्रो माथिको फर्मेट चाहिँ बिग्रिँदैन। भनेपछि माइनस अब पछाडि रहेको यो कुरा चाहिँ यता पछाडि ल्याइदिनु, 28 plus 16 b minus b square। यहाँसम्म क्लियर छ होला। हामीले के गर्यौँ, ए स्क्वायर भयो माइनस सूत्रबाट टू आयो, ए माइनस बीको होल स्क्वायरमा लैजाँदैछौँ, a square minus 2 ab plus b square सूत्र हुन्छ। टू भनेको चाहिँ यो आयो, ए भनेको चाहिँ अगाडिबाट ए आयो, बी भनेको चाहिँ यो 12 पुऱ्याउनलाई चाहिँ कतिले गुणान गर्नु पर्दो रहेछ, टू सिक्स जा 12 भयो, इन्टु ए गर्दाखेरि 12 ए भयो, प्लस अब बी त हामीले ल्याइयो, बी ल्याएर त यतिकै राख्नु भएन, सिक्सको स्क्वायर गरेर बी लेख्यो र यसलाई घटाएर हामीले यो र यो घटाइसकेपछि चाहिँ हाम्रो माथिको क्वेसन चाहिँ बिग्रिन्न, त्यसैले सिक्सको स्क्वायर माइनस सिक्सको स्क्वायर गऱ्यौँ र यो हाम्रो चाहिँ माथिकोसँग एउटै छ, अनि पछाडिको हामीले जस्ताको तस्तै सार्यौँ। अब हेर्नुभयो भने चाहिँ a square minus 2 ab plus b square भनेको चाहिँ ए माइनस बी भनेको के छ, सिक्स छ, ए माइनस बीको होल स्क्वायर भयो, यो यति कुरा यहाँ आयो, अनि माइनस सिक्सको स्क्वायर 36 minus 28 plus यो 16 b minus b square भयो। यो पछाडिको जस्ताको जस्तै छ। यो सिक्सको स्क्वायरलाई हामीले यता भित्र ल्यायौँ, यो सिक्सको स्क्वायरलाई यहाँ 36 गऱ्यौँ। अब अगाडिको जस्ताको जस्तै गरिदिनु, ए माइनस सिक्सको होल स्क्वायर। अब माइनस 36 र माइनस 28 जोड्नुभयो भने चाहिँ 30, 60, 64 भने यो माइनस 64 भयो, plus 16 b minus b square भयो। अब यसलाई के गर्न मिल्छ? ए माइनस सिक्सको होल स्क्वायर भयो, अगाडि जस्ताको जस्तै माइनसलाई साझा लिनुहोस्, अनि यो 64 प्लस भयो, अनि यो प्लस इन्टु माइनस गर्दाखेरि minus 16 b minus minus plus यो चाहिँ बी स्क्वायर भयो। भनेपछि ए माइनस सिक्सको होल स्क्वायर, नभए यो चाहिँ यतिकै राख्दा पनि हुन्छ। A square minus two ab plus b square भनेपछि यसैमा बन्छ। माइनस 64 भनेको चाहिँ एटको स्क्वायर भयो, ए स्क्वायर माइनस सूत्रको टू, ए भनेको चाहिँ एट, बी भनेको चाहिँ बी नै छ र बी स्क्वायरको बी स्क्वायर। यहाँ हेर्न सक्नुहुन्छ, 16 भनेपछि टू इन्टु एट गर्दाखेरि 16 भयो, बीसँग गुणान गर्दाखेरि चाहिँ 16 बी भयो। हाम्रो यहाँ चाहिँ केही पनि बिग्रेको छैन। एटको स्क्वायर भनेको 64 जस्ताको जस्तै छ, पछाडि बीको स्क्वायर जस्ताको जस्तै छ। भनेपछि ए माइनस सिक्सको स्क्वायर माइनस, अब यो के भयो? A square minus two ab plus b square भनेको चाहिँ एट ए माइनस बीको होल स्क्वायर हो, त्यसैले एट माइनस बीको होल स्क्वायर भयो। यो ए स्क्वायर भयो, यो बी स्क्वायर भयो। अब हेर्नुभयो भने चाहिँ a plus b into a minus b गरिदिनु। A minus six plus eight minus b, यो भनेको ए प्लस यो भनेको बी आयो। A plus b into a भनेको चाहिँ ए माइनस सिक्स, फेरि माइनस गर्नु पर्यो, अनि त्यसपछि यहाँ चाहिँ माइनसले गुणान गर्दा ख्याल गर्नुपर्ने हुन्छ, एट माइनस बी चाहिँ अर्कोचोटि आयो। यहाँ मैले डबल ब्राकेट गरेको चाहिँ यसले माइनसले मल्टिप्लाई गर्ने हुँदाखेरि चाहिँ त्यो गरेको हो। अब यसमा चाहिँ ए, यो ए आइहाल्यो, छमा आठ घट्दाखेरि चाहिँ प्लस दुई माइनस बी यो भयो, into a minus six minus eight minus minus plus b भयो। यो अगाडिको a plus two minus b यो सकिसकेको छ। अब यो भनेको चाहिँ ए आठ र छ माइनस 14, 14 अनि प्लस बी। जहाँसम्म हाम्रो यो मिस्टेक भएको छैन, किनकि हामीले कुनै पनि स्टेपमा गल्ती गरे जस्तो लाग्दैन र हामीले यहाँ चाहिँ मजाले सबै स्टेप अनुसार काम गऱ्यौँ र हाम्रो आन्सर यही आएको छ। A plus two minus b र a minus 14 plus b चाहिँ हाम्रो फाइनल आन्सर आएको छ। हामीले सुरुमा गऱ्यौँ a square minus two ab plus b स्क्वायरको फर्मेटमा लैजानलाई हामीले यहाँ सिक्स बी पत्ता लगायौँ, प्लस सिक्सको स्क्वायर माइनस सिक्सको स्क्वायर गऱ्यौँ, अनि यो र यो काटिँदाखेरि चाहिँ जिरो हुन्छ र माथिको चाहिँ हाम्रो क्वेसन चाहिँ बिग्रिँदैन। त्यसैले चाहिँ अब यो प्लस ल्याउँदाखेरि चाहिँ माइनस पनि सँगै ल्याएको हो। ए स्क्वायर ए माइनस सिक्सको होल स्क्वायर भयो यो यतिबाट, माइनस सिक्सको स्क्वायर खोल्यौँ 36, पछाडिको जस्ताको जस्तै छ, अनि यो अगाडिको जस्ताको जस्तै माइनस 36 र 28 जोड्यौँ 64 भयो, प्लस अरू जस्ताको जस्तै छ। त्यसपछि फेरि यो जस्ताको जस्तै माइनस माइनस साझा लियौँ, 64 माइनसले प्लस गुणान गर्यो माइनस भयो, माइनसले माइनस गुणान गर्यो प्लस भयो। अनि 64 भनेको चाहिँ ए स्क्वायर माइनस यसरी एटको स्क्वायर भयो, जुन चाहिँ ए स्क्वायर भयो, माइनस टू ए भनेको चाहिँ एट भयो, बी भनेको चाहिँ हाम्रो बी नै छ, प्लस बी स्क्वायर भयो। A square minus two ab plus b square भनेको चाहिँ एट माइनस बीको ए माइनस बीको होल स्क्वायरको फर्ममा लैजाँदाखेरि चाहिँ एट माइनस बीको होल स्क्वायर भयो। ए एकचोटि अब यो अगाडिको यो ए भयो, यो पछाडिको बी भयो, ए प्लस बी गऱ्यौँ एकचोटि र अर्कोचोटि ए माइनस बी गऱ्यौँ। त्यो गर्दाखेरि चाहिँ हामीले यो माइनसले गुणान गर्नुपर्ने हुँदाखेरि चाहिँ यो यसलाई चाहिँ ब्राकेटमा राखेका छौँ र माइनस र प्लस गुणन गर्दाखेरि माइनस 8 भयो, माइनस माइनस गुणन गर्दाखेरि प्लस बी भयो। भनेपछि हाम्रो सबै कुरा ठिक छ र यसरी चाहिँ हाम्रो यो आन्सर आएको छ र यो भयो हाम्रो घको। र यसरी चाहिँ हामीले खण्डीकरण च्याप्टर नम्बर 9 का सबै क्वेसनहरूलाई चाहिँ कभर गरेका छौँ, सबै फर्मेट सबै प्याटर्नको क्वेसनहरूलाई कभर गरेका छौँ। यो भिडियोलाई राम्रोसँग हेर्नुभयो भने चाहिँ मजाले तपाईँहरूले अब एक्सर्साइज चाहिँ गर्न सक्नुहुन्छ र जस्तोसुकै क्वेसन इक्जाममा आए पनि गर्न सक्नुहुन्छ। यो भिडियोलाई राम्रोसँग हेर्नुहोस्। फर्मुला चाहिँ यसमा एकदमै इम्पोर्टेन्ट छ। फर्मुला नजानेसम्म चाहिँ यसमा हामीले फर्मुलामा कन्भर्ट गर्न सकिँदैन र त्यो फर्मुला याद नहुँदासम्म चाहिँ तपाईँहरूलाई यो प्रश्न पनि के जस्तो के जस्तो लाग्छ। त्यसैले चाहिँ तपाईँहरूले फर्मुला याद गर्नुहोस्। सुरुमै भनेको थिएँ मैले, फर्मुला याद गरिसकेपछि यसलाई चाहिँ हामीले फर्मुलामै कन्भर्ट गर्ने हो। अरू चाहिँ हाम्रो नर्मल अङ्कहरू आएको हुन्छ, त्यही अङ्कहरू वर्ग सङ्ख्या घन सङ्ख्याहरू जान्नु पर्यो। बाँकी कुराहरू भनेको चाहिँ सजिलै गर्न सकिन्छ। प्रोसेसलाई फलो गर्नुहोस्, आन्सरभन्दा पनि प्रोसेसलाई फलो गर्यो भने तपाईँहरूको मार्क्स चाहिँ त्यहाँबाट आउँछ। र यसरी चाहिँ हामीले च्याप्टर नम्बर 9 खण्डीकरण अर्थात् फ्याक्टोराइजेसन भन्ने च्याप्टर सकाइयो। यो च्याप्टरमा चाहिँ यति नै। बाई।